सो सबै शिक्षक साथीहरू र हाम्रा विद्यार्थी भाइ बहिनीहरू, हाम्रो आज यो सनराइज स्पोर्ट्स डेको सुरुवातमा सबभन्दा पहिला हामी हाम्रा राष्ट्रपतिका गौरव प्रकट गर्छौँ। त्यसैले सबभन्दा पहिला राष्ट्रिय गान धेरै आवश्यक छ हाम्रो यो कार्यक्रमको लागि र हाम्रो विद्यालयको लागि पनि। हामी सधैँ राष्ट्रिय गान गर्दै आएका छौँ, तर आज स्पोर्ट्स डेमा स्पोर्ट्सको लागि राष्ट्रगान गर्छौँ, जोरदारले गाउँछौँ। सो सबैजना तयार भइदिनु होला। मेरो वानको गन्तीमा हाम्रो अमन सरले म्युजिक प्ले गर्नुहुन्छ, सबैजना जोरदारले गाउनुहुन्छ। 3, 2, 1, please start in a loud sound. मस्त भिडियो क्या मस्त लगै छ, मस्त लगै छ कि। धन्यवाद सबैलाई।
आज सनराइज स्पोर्ट्स डे जुन आज 26 गते मङ्सिर 26 गते शुक्रबारको दिन यहाँ राखिएको छ। हाम्रो स्कुलमा आयोजना गरिएको छ सनराइज स्पोर्ट्स डे। हाम्रो विद्यालयको वार्षिक कार्यक्रमहरूमध्ये एक यो कार्यक्रम पनि रहेको छ। विद्यार्थीको जीवनमा खेलकुद कतिको महत्त्वपूर्ण छ, खेलकुद कतिको आवश्यक छ, यही कुरालाई हामी ध्यानमा राख्दै सनराइज स्पोर्ट्स डेका आयोजना गरेका हौँ। यसको पूर्ण रूपले क्रेडिट जान्छ हाम्रो स्कुलको संस्थापक श्री गजेन्द्र प्रसाद शाह, हाम्रो स्कुलको प्रिन्सिपल श्री चन्द्रकान्त ठाकुर र हाम्रो स्कुलको भाइस प्रिन्सिपल श्री अनिकेत शाहज्यूलाई। उहाँहरूले जुन आजको यो सनराइज स्पोर्ट्स डे आयोजना गर्नमा हामीलाई मद्दत पुर्याउनु भएको छ, उहाँहरूलाई म कोअर्डिनेटर रुपेश सर र हाम्रा सम्पूर्ण शिक्षक साथीहरूको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै क्रममा आजको यो स्पोर्ट्स डेमा कक्षा नर्सरीदेखि लिएर कक्षा 8सम्मका, कक्षा नर्सरीदेखि लिएर हाम्रो स्कुलमा अध्ययनरत विद्यार्थी कक्षा 8सम्मका विद्यार्थीहरूको यसमा के भन्ने, विद्यार्थीहरूको भाग लिएको छ, विद्यार्थीहरूले भाग गराइएको छ, सहभागिता गराइएको छ र उनीहरूको सहभागितामा आज यो गेम सुरुदेखि अन्तसम्म खेलाइनेछ। हुन सक्छ यो गेम एक दिवसीय हुन सक्छ, लामो समयसम्म चल्न सक्छ। आजको हाम्रो यस गेममा 8 प्रकारका फरक फरक गेम खेलाइनेछ। यसमा गेम हुनेछ बल कलेक्सन। बल कलेक्सन जसको पुरा नाम छ the coordination ball collection game. Coordination ball collection game जसमा हरेक हाउसबाट विद्यार्थीहरू प्रतिस्पर्धा गर्नेछ। जसमा 5वटा हाउसमा यहाँ नम्बर पनि लेखेको छ, 1, 2, 3, 4, 5, 5वटा डिफ्रेन्ट हाउसबाट प्रतिस्पर्धीहरू प्रतियोगितामा भाग लिनेछ। यसै क्रममा त्यसपछि अर्को पनि गेम छ हामीसँग, slow cycle race. Slow cycle race, तपाईँहरू तीव्र गतिमा साइकल कुदाउनु भएको होला, तर स्लो साइकल रेस भनेको डिफिकल्ट छ, एकदम बिस्तारै। यसमा हार्नेको जित हुन्छ, जस्तै जो सबभन्दा ढिलो पुग्छ उहाँको जित हुन्छ। रुल रेगुलेसन तपाईँलाई थाहै छ पहिलादेखि नै, कतिचोटि खेल्नु भएको छ। अर्को गेम हामीसँग रहेको छ एलकेजी युकेजीका बाबु नानीहरूको लागि ब्यालुन ब्रेकिङ गेम, जसमा खुट्टामा ब्यालुन बाँधिन्छ र एकले अर्काको ब्यालुन फोड्ने काम गर्छ। जसले अन्तसम्म आफ्नो एउटा पनि ब्यालुन बचाउन सफल भयो भने उहाँको जित हुन्छ। यसै क्रममा हाम्रो अर्को गेम रहेको छ लङ जम्प, जो हाम्रो अर्को फिल्डमा त्यहाँ लङ जम्पको सेटिङ बनाइएको छ। लङ जम्प खेलाइनेछ। लङ जम्प भनेको सबभन्दा टफ गेम हो। त्यसमा हात खुट्टामा चोट लाग्ने पनि डर हुन्छ, जस कारणले ठुला ठुला विद्यार्थी मात्र सहभागिता छन् र उनीहरूले आफ्नो सेटअप गरिसकेका छन्। त्यो अर्को फिल्डमा खेलाइनेछ। अर्को गेम छ हामीसँग स्याक रेस, बोरामा त्यो खुट्टा हालेर भ्यागुतो जस्तो जम्प गर्नेवाला गेम। यो पनि कति मनोरञ्जनात्मक छ। गत वर्षभन्दा पनि एक साल पहिला, सायद 3 वर्ष पहिला भएको थियो, यस बिचमा भएको थिएन। अनि एकजना विद्यार्थी हाम्रो भाइ एकदम भाइरल हुनुभएको थियो, आदित्य राम। अर्को छ चेयर रेस। चेयर रेसमा म्युजिकल कुर्सी वाला गेम छ नि, म्युजिकल चेयर रेस। यसमा हाम्रो एउटा गीत बाज्छ र त्यो म्युजिकमा तपाईँहरूलाई जो सहभागिता हुनुहुन्छ उहाँलाई 20, 25, 25वटा कुर्सीको गोलो गोलो घुम्नु परेको हुन्छ र म्युजिक रुक्ने बित्तिकै फोकस वाला गेम हो त्यो। पुरा दिमाग फोकसमा राख्ने, म्युजिक रुक्ने बित्तिकै आफूसँग आफ्नो नजिक भएको चेयरमा गएर बस्ने। जो बस्न सकेन आउट हुँदै जान्छ, हुँदै जान्छ, हुँदै जान्छ, अन्तमा बस्ने दुईजना फर्स्ट हुन्छ, फर्स्ट अथवा सेकेन्ड। अर्को गेम रहेको छ वान फिङ्गर स्टिक ब्यालेन्स। एउटा औँलामा, अर्थात् औँलाको 1 इन्चमा, यति मात्र है, तपाईँ यो र यो भाग युज गर्न सक्नुहुन्न। Now listen once again. तपाईँ यो र यो भाग युज गर्न सक्नुहुन्न, 1 इन्च मात्र। औँलाको 1 इन्चमा, अर्थात् औँलाको टुप्पामा तपाईँलाई मिनिमम 6 फिट, म्याक्सिमम जति होस् लट्ठीलाई ब्यालेन्स गर्नु छ। हरेक कोठामा एक एकजना, मतलब एक पटकमा 10 जना र 25 जना विद्यार्थी, 3 राउन्डमा गेम इन्ड हुन्छ। हरेक गेमबाट फर्स्ट, फर्स्ट, फर्स्ट निकालिनेछ। अर्को कुरा ध्यान दिएर सुनिदिनु होला। अर्को हामीसँग गेम रहेको छ सिङ्गल बल कलेक्सन, जो नर्सरी विद्यार्थीको लागि मात्र रहेको छ। नर्सरीको लागि सिम्पल गेम छ। फिल्डमा बल फ्याँकिन्छ, फिल्डमा बल फ्याँकिन्छ र यतापट्टि बक्स हुन्छ, यतापट्टि बक्स हुन्छ, फिल्डमा बल फ्याँकिन्छ। विद्यार्थीहरूलाई एउटा एउटा बक्स जिम्मा लगाइन्छ र उहाँहरूलाई दगुरेर एक पटकमा एउटा बल टिपेर त्यसमा हाल्नु छ। टाइम इल्याप्स हुन्छ त्यसमा। जति टाइम दिएको हुन्छ उहाँहरूलाई, मानौँ कि 20 सेकेन्ड, 15 सेकेन्ड, त्यतिकै टाइममा एक पटक दगुरेर जाने, एक पटकमा एउटा बल मात्र ल्याएर राख्ने। जो सबभन्दा बढी बल कलेक्सन गर्न सक्नुहुन्छ उहाँको जित हुन्छ। यसमा तपाईँलाई प्राइजको पनि व्यवस्था गरिएको छ, बुझ्नुभयो? प्राइजको पनि व्यवस्था गरिएको छ, तर प्राइज डिस्ट्रिब्युसन आज सम्भव छैन, किनभने हाम्रै टाइम स्कुलको एक्सेस जान्छ। त्यसैले प्राइज डिस्ट्रिब्युसन तपाईँहरूलाई आज भ्यायो भने आजै प्राइज हामीसँग छ। आज भ्यायो भने आजै, आज यदि भ्याइएन भने सन्डेको दिन एसेम्ब्लीको बेलामा तपाईँलाई प्राइज वितरण गरिनेछ। आज भ्यायो भने आजै, भ्याएन भने सन्डेको दिन एसेम्ब्लीको बेलामा तपाईँलाई प्राइज डिस्ट्रिब्युसन गरिनेछ। यसमा बल कलेक्सन गेम लास्टतिर हुन्छ, किनभने हाम्रो फाउन्डर सर अहिले मलाङमा हुनुहुन्छ र सबै बल उहाँसँग नै छ। त्यसैले उहाँ अहिले निस्किनुभयो, टाइम लाग्छ। त्यसैले बल कलेक्सन गेम लगभग लगभग अन्त्यतिर नै हुन्छ, दुवै बल कलेक्सन गेम। ठिक छ, एकचोटि जोरदार ताली बजाइदिनु होला सबैको लागि, सबै सहभागिताको लागि। यसमा एकजना जिते पनि, दुईजना जिते पनि जित हुन्छ सनराइजको, होइन? पछि बाहिर जानु परेमा जान्छ त त्यही विद्यार्थी, अथवा एकजना जिते पनि जित हुन्छ हाउसको, कि मेरो हाउस जित्यो। त्यसैले विद्यार्थीहरू एकदम जोरसोरले आफ्नो विद्यार्थीहरूलाई, आफ्नो हाउसलाई एकदम फुल सपोर्ट गर्नुहोला। अब रेड हाउसमा आउने विद्यार्थी ब्लू हाउसमा सपोर्ट गराउनु त गद्दारी भयो नि, होइन? त्यसैले गद्दारी नगर्ने।
म गद्दारी गर्दैन, मस्ती।
हजुर। ल, अब म तपाईँसँग मात्र 2 मिनटको ब्रेक चाहन्छु गेम सुरु गर्नुभन्दा पहिला। आजको यो प्रतियोगिताको पहिलो गेम हुने।
स्टिक ब्यालेन्स पहिलो गेम, हाम्रो प्रतियोगिताको पहिलो गेम हुनेछ स्टिक ब्यालेन्स। जोरदार ताली। स्टिक ब्यालेन्स, सबभन्दा पहिलो गेम हुनेछ स्टिक ब्यालेन्स। र स्टिक ब्यालेन्समा भाग लिनुभएका, स्टिक ब्यालेन्समा भाग लिनुभएका सबै विद्यार्थीहरू यताबाट घाममा अलि घाम ताप्नु, यताबाट मजाले उभिहाल्नुहोस् त त्यहाँसम्म। आफ्नो आफ्नो हतियार लिएर, आफ्नो आफ्नो जुन हतियार ल्याउनु भएको छ, त्यो हतियार लिएर उभिदिनु होला। यता छेउछाउमा उभिनुहोस्। Clap for everyone, clap. Clap for all the participants. Now here we have total 25 students, total 25 participants who will play this game that is called stick balance. So all of you participants, are you all ready? Okay, they are all ready. Okay, अब हाम्रो गेम सुरु हुन गइरहेको छ, स्टिक ब्यालेन्स। एकचोटि पुनः जोरदार ताली बजाइदिनु होला। ओके, सबभन्दा पहिला म स्टिक ब्यालेन्सको लागि म यहाँ बोलाउन चाहन्छु प्रतीक पाठक, के भन्छ, यसमा उभिहाल्नु होला। अमन यादव, अमन यादव, यहीँ उभिदिनुहोस्। रोशन शाह, रोशन शाह, यहाँ उभिदिनुहोस्। अभिराज शाह, यहाँ उभिदिनुहोस्। सिद्धार्थ शाह, सिद्धार्थ शाह, यहाँ उभिदिनुहोस्। ओके, फेरि पाँचजना अर्को विद्यार्थी पनि, शिवा पण्डित, शिवा पण्डित, आइदिनुहोस् यहाँ। अमित महतो, त्यहाँ टाढोमा गएर उभिदिनुहोस्। राहुल मुखिया, राहुल मुखिया, त्यहाँ वन नम्बरमा गएर उभिदिनुहोस्। कुन्दन यादव, त्यहाँ गएर उभिदिनुहोस्। बब्लु शाह, बब्लु शाह, बिचमा आइदिनुहोस्। अब रुल तपाईँलाई म पुनः दोहोऱ्याउन चाहन्छु है। रुल के रहेको छ? तपाईँलाई औँलाको 1 इन्चमा स्टिकलाई ब्यालेन्स गर्नु छ। अन्त्य अन्तसम्म जति बेलासम्म ब्यालेन्स गर्न सक्नुहुन्छ त्यति बेलासम्म गर्नु छ। तपाईँबाट सबभन्दा लास्टसम्म जसले ब्यालेन्स गर्न सक्छ, फेरि सुन्नुहोला, तपाईँमध्ये सबभन्दा लास्टसम्म जसले ब्यालेन्स गर्न सक्छ उहाँ एकजना सिलेक्ट। यस्तो तीन राउन्ड चल्छ। फर्स्ट राउन्डमा एकजना, सेकेन्ड राउन्डमा एकजना र थर्ड राउन्डमा फेरि पाँचजना खेल्छ, त्यसबाट एकजना। बुझ्नुभयो? यस्तो लास्टसम्म चल्छ। रुल, अर्को रुल ध्यान सुन्नुहोला। यो गोलाइभन्दा बाहिर तपाईँको खुट्टा जानु परेन, एउटा पनि खुट्टा। तपाईँ बरु यस्तो गर्न यहाँसम्म आउन सक्नुहुन्छ। फेरि सुन्नुहोला, यहाँसम्म आउन सक्नुहुन्छ, कमसेकम टच भएको हुनु पर्यो। यहाँसम्म तपाईँको खुट्टा जान सक्छ, अलाउड छ। तर यस्तो भयो भने तपाईँ डिस्क्वालिफाइड, आउट भइहाल्नुहुन्छ। सो सबैजना रुल सम्झिनुभयो? एकदम तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? लट्ठी तपाईँले लानुभएको छ, यसमा कुनै हामी तलमाथि गरेका छैनौँ। ओके, मेरो तीनको गन्तीमा तपाईँ सुरु गर्नुहोला। मेरो Now ready for the fight. Two. Everyone be ready for the fight. One. Start! Clap loudly, clap for everyone. Aman disqualified. Rahul disqualified. अरूलाई डिस्टर्बेन्स कोही नगरिदिनु होला। Very good. Pratik disqualified, Abhiraj disqualified. धेरै राम्रो। शिव, रोशन, धेरै राम्रो। सिद्धार्थ, धेरै राम्रो।
एकदम राम्रो, गजबको ब्यालेन्स। आउट छ भाइ, तपाईँ ब्यालेन्स आउट छ। गजबको ब्यालेन्स, एकदम गजबको गेम यहाँ हेर्न मिलेको छ। लाजवाब, रोशन पनि डिस्क्वालिफाइड। धेरै राम्रो गर्दै हुनुहुन्छ। अब 5 जनाको महायुद्ध, महासङ्ग्राम यहाँ चल्दैछ। अमित, शिव, यसको नाम के हो? बबलु, सिद्धार्थ र हाम्रो कुन्दनजी। यहाँ महामुकाबला गजब। सिद्धार्थ पनि डिस्क्वालिफाई। अब यहाँ चारजनाको बिचमा प्रतियोगिता, चारजनामा को एकजनाले अन्त्य अन्तसम्म ब्यालेन्स गर्न सक्छ। गजबको ब्यालेन्स, what a balance, एकदम राम्रो, काफी लाजवाब, धेरै राम्रो, धेरै राम्रो। गजबको पोइन्ट क्रिएट गर्दै हुनुहुन्छ उहाँहरूले। What a balance, ताली सबैको लागि ताली। गजब, गजब, गजब। What a competition, एकदम गजबको कम्पिटिसन छ, हेर्ने लायक कम्पिटिसन छ यो। धेरै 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 राम्रो, धेरै राम्रो। के छ यहाँ कुन्दन धेरै राम्रो ब्यालेन्स गर्दै, सबभन्दा बवाल ब्यालेन्स यहाँ शिवाको हेर्न मिलेको छ। शिवा अर्को औँलाले टच नगरिदिनु होला, नत्र भने डिस्क्वालिफाई हुनुहुन्छ। एक औँला मात्र, अर्को औँला टच कि disqualify. Only one finger only. गजब। के हो, लाग्छ कि 24 घन्टै गर्छ क्या हो? अर्को पनि गेम खेल्नु छ यार, गजबको ब्यालेन्स छ यहाँ। कुन्दन, वाह, what a balance, Kundan. गजब, सबभन्दा जबरजस्त। होइन, कुन्दनले जानी जानी डान्स गरिरहेको छ, सबैलाई मनोरञ्जन गराउँदैछ। ओहो, okay Kundan, well played, well played. राम्रो खेल्नु भएको छ भाइ कुन्दनले, धेरै राम्रो खेल्नु भएको छ। प्रयास जारी छ। अब है तिनजना लाग्छ कि 24 घन्टा गर्छ क्या हो। गजबको ब्यालेन्स, अमितको ब्यालेन्स कति राम्रो। अमित अलिकति पनि हटिरहेको छैन। 3 मिनट, 3 मिनट पार गरिसक्नु भएको छ तिनजना भाइहरूले। 3 मिनट पार गरिसक्नु भएको छ। गजबको ब्यालेन्स, what a balance, धेरै सुन्दर, धेरै सुन्दर।
हेलो, दिनभरि लाग्छ कि क्या हो? यो त मलाई लाग्छ दिनभरि लाग्छ यो त। तिनजना भाइहरूले दिनभरि लगाउँछ। हाम्रो सनराइज बोर्डिङ स्कुलका तिनजना हाम्रा भाइहरू यस्तो हुनुहुन्छ कि राम्रो हुनु त्यो काम छैन। तपाईँहरू राम्रोसँग ध्यान दिनुहोला र हेर्नुहोला। धेरै राम्रो भाइहरू। गजब, गजब छ।
धेरै राम्रो, 4 मिनट पार गरिसक्नु भएको छ। 4 मिनटदेखि लट्ठी ब्यालेन्स, अलिकति पनि लट्ठीलाई हलाइरहेको छैन। 4 मिनट पार गरिसक्नु भएको छ। अब औँला काम्न थालेको छ भाइहरूको। शिव आज धेरै भारी लट्ठी ब्यालेन्स गर्दै हुनुहुन्छ। धेरै सबभन्दा भारी लट्ठी शिव र अमितको देखिएको छ यहाँ। गजबको ब्यालेन्स, what a balance. हाम्रो जो किङ छ प्रवीण, प्रवीणको रेकर्ड पनि तोड्छ जस्तो लाग्छ। प्रवीणको पनि रेकर्ड तोड्ला। प्रवीणको हाइएस्ट रेकर्ड 9 मिनटको छ है हिजो प्र्याक्टिसमा। प्रवीणले हाइएस्ट 9 मिनट रेकर्ड गरेको छ। लाग्छ प्रवीणको पनि रेकर्ड तोड्यो यिनीहरूले। गजब छ, एउटै गेममा दिनभरि लगाउँछ यिनीहरूले। लाग्छ कि अर्को गेम अर्को शुक्रबार रहनुपर्छ। गजबको ब्यालेन्स छ, गजबको ब्यालेन्स छ, गजब गजब। कोही त झार्नुहोस् तल, कोही त तल झार्नुहोस्। दुईजनाले मात्र झार्नु छ, दुईजनाले झारिदियो भने खत्तम। गजबको ब्यालेन्स यार, गजबको ब्यालेन्स, what a control. यस्तो कोसिस नगर्नुहोस्।
आउट हुन मानिरहेको छ, न आउट हुन शिवा मानिरहेको छ, न त आउट हुन हाम्रो बब्लुजी मानिराख्नु भएको छ। ब्यालेन्स छ बब्लुजी, एउटा औँला बचाउनु होला, टच भयो कि आउट?
धेरै राम्रो, धेरै राम्रो। What a balance. Amit लडखडायो, अमित लडखडायो, गयो। धेरै राम्रो, well played Amit, well played Amit. धेरै कोसिस, धेरै राम्रो कोसिस, धेरै राम्रो कोसिस, धेरै राम्रो कोसिस। अब यहाँ रेड हाउस र अरेन्ज हाउस बीच मुकाबला। अब हेर्छु को पुग्छ फाइनलमा। रेड हाउस पुग्छ फाइनलमा कि येलो हाउस पुग्छ फाइनलमा? अब यहाँ हेर होला, रेड हाउस 7 मिनट, 7 मिनट पार, 7 मिनट, जोरदार ताली। 7 मिनट पार, 7 मिनटसम्म ब्यालेन्स, गजबको ब्यालेन्स। हाम्रो विद्यार्थीभित्र छुपेको यो ट्यालेन्ट आज हामी हेरिरहेका छौँ। गजबको ट्यालेन्ट, गजबको ब्यालेन्स, 7 मिनटसम्मको ब्यालेन्स। छैन म्याम, टच गरेको छैन, टच गर्दैन, म हेरिरहेको छु। गजबको ब्यालेन्स, एकदम खतरनाक। 8औं मिनटमा प्रवेश गरेको छ दुवै भाइहरूले। अरेन्ज हाउस र रेड हाउसमा मुकाबला, महासङ्ग्राम। अरेन्ज हाउस र रेड हाउसको बिचमा एकजनालाई मात्र ढल्नु छ, एकजनालाई मात्र ढल्नु छ यहाँ, मात्र एकजनालाई ढल्नु छ। बब्लु र शिवा, अरेन्ज हाउसबाट बब्लु, रेड हाउसबाट शिवा। 8 मिनटमा प्रवेश, जोरदार ताली। 8 मिनट, 8 मिनटसम्म ब्यालेन्स, एक औँलामा 7 फिटको लट्ठी ब्यालेन्स, गजबको ब्यालेन्स, 7 फिटको लट्ठी एक औँलामा ब्यालेन्स। अमित भाइले राम्रो प्रदर्शन गर्नुभएको थियो, कुन्दन भाइले पनि धेरै राम्रो प्रदर्शन गर्नुभएको थियो। यिनीहरू त लाग्छ कि दिन बिताउँछ कि क्या हो। अहिले हाम्रो दुई राउन्ड बाँकी नै छ, एकै राउन्डमा यिनीहरूले खाइदियो यति टाइम। म त सोचेको पनि थिएन कि यति ट्यालेन्ट छ यिनीहरू, कति ट्यालेन्ट छ। हाम्रो गुरुजी पनि हेर्दै हुनुहुन्छ चस्मा लगाएर। 12 भयो, 9 मिनटमा प्रवेश। तोडिदियो लक्ष्मी किशोरको रेकर्ड, लक्ष्मी किशोरको हाइएस्ट रेकर्ड ब्रेक गरिदियो यहाँ। अब के हुन्छ यहाँ? 9 मिनट पार गरिदिनु भएको छ। गजबको ट्यालेन्ट यहाँ हेर्न मिलेको छ, धेरै सुन्दर ट्यालेन्ट। यिनीहरू जब लट्ठी गर्ने, ब्यालेन्स गर्ने, आफ्नो जिन्दगी कन्ट्रोल गरिहाल्छ। अहिले लट्ठी कन्ट्रोल गरिरहेको छ, पछि गएर जिन्दगी कन्ट्रोल गर्छ, आउनेवाला वाइफलाई कन्ट्रोल गर्छ। धेरै सुन्दर, धेरै सुन्दर, अति सुन्दर। एकजना ढल्नुहोस् न यार, प्लिज, एकजना आउट हुनुहोस् न, टाइम धेरै भयो, एकजना आउट हुनुहोस् न, कोही त आउट हुनुहोस्। सबभन्दा राम्रो कुरा यो छ कि उहाँहरूको खुट्टा एकै ठाउँमा छ। लाग्छ गोलाइ पनि धेरै ठुलो भइसकेको छ उनीहरूको लागि। हाम्रो लागि त गोलाइ एकदम सानो हो, उनीहरूको लागि यो पनि धेरै ठुलो छ। गजब ब्यालेन्स बब्लु भाइ र शिवा भाइ। कहिलेसम्म ब्यालेन्स जान्छ? बब्लु भाइलाई तिर्खा लागे जस्तो छ यहाँ, घाँटी छुँदै। What a balance. अब औँला कम्पन हुन थालेको छ, औँला अब भाइब्रेट गर्न थालेको छ, पुरा औँला दर्दले भरिसक्यो होला। गजबको ब्यालेन्स। 10 मिनट, जोरदार ताली। ओ, बब्लु शिवा, शिवा, the winner! Shiva final प्रवेश, जोरदार ताली। रेड हाउसको लागि जोरदार ताली। गजबको प्रवेश शिवा, 10 मिनट।
सचिन मुखिया, साहिल शेख, कुन्दन पण्डित, कुन्दन पण्डित, उहाँको दादी बित्नु भएको छ हैन? कोही चाहनुहुन्छ भने ग्रिन हाउसबाट स्ट्यान्ड लिन सक्नुहुन्छ कुन्दनको ठाउँमा। ग्रिन हाउसलाई बचाउनको लागि कुन्दनको ठाउँमा आउन सक्नुहुन्छ ग्रिन हाउसबाट। शिव मण्डल, येलो हाउस। क्रिस शाह, क्रिस भाइ, रोटी धेरै सानो भएन? ल ठिकै छ। सुजित यादव, सुजित, दिलीप राउत, दिलीप राउत, कुन्दनको ठाउँमा कोही आउनुहुन्छ? तपाईँ खेल्नुहुन्छ? नाम के हो? अनमोल रौनियार, अनमोल रौनियार, यहाँ आइदिनु। शिवराम, शिवराम। अब फेरि 10 जना, 10 जना बिचमा महामुकाबला। अब उसको ब्यालेन्स होला त्यतिकै। Okay, for the fight. 3, 2, 1. तपाईँ अहिले होइन? स्टार्ट, टाइम स्टार्ट। जोरदार ताली सबैको लागि। ललन डिस्क्वालिफाई हुनुभएको छ। ललन। साहिल शेख डिस्क्वालिफाइड। जनाको माझमा यहाँ हुन्छ प्रतियोगिता। Stick balance race. Dilip Patel disqualified. यहाँ गजब ब्यालेन्स। अब सातजना बाँकी। शिवराम डिस्क्वालिफाइड, अनमोल डिस्क्वालिफाइड। अब चारजना बाँकी, चारजना बाँकी यहाँ हुनुहुन्छ। एकजना येलो हाउसबाट, दुईजना रेड हाउसबाट र एकजना ग्रिन हाउसबाट। डिस्क्वालिफाइड सचिन, डिस्क्वालिफाइड सुजित। अब फेरि मुकाबला सुरु। शिवम भर्सेस प्रवीण। येलो हाउस र ग्रिन हाउसको मुकाबला सुरु भयो। जोरदार ताली। 16 भयो, 19 भयो, 2 मिनट पार, 2 मिनट पार भयो। शिवम डिस्क्वालिफाइड। तीनवटा औँलाको तीन खण्ड, 3 इन्च गर्नुभएको छ, डिस्क्वालिफाइड। न प्रवीण, जोरदार ताली। पहिला भन्नुपर्छ नि। भाइ प्रवीण, तपाईँ विजेता भइसक्नु भएको छ। जोरदार ताली। Praveen selected for final. Praveen selected for final. म पहिला पनि भनेको थिएँ, एउटा इन्च मात्र युज गर्नु छ, तपाईँले 3 इन्च युज गर्नुभएको थियो। भाइ, यस्तो कुरा त जोरले बोल्न सकिन्छ है। ए, ल, ल, ठिक छ, ल। मोहम्मद समीर शेख, आकाश मण्डल, आकाश मण्डल, येलो हाउस, आकाश मण्डल। येलो हाउसको लोटी लिनु होला। मुसाहिल शेख। यहाँ दिनु, यहाँ। शीतल नआउनु, शीतल नआउनु, घाममा नजानु। Okay, ready, 3, क्वार्टर फाइनलको अन्तिम राउन्ड, सेमी फाइनलको।
अमन सर, अमन सर, खाली पीछे
1, स्टार्ट, जोरदार ताली। दुईजना डिस्क्वालिफाइड, तीनजना डिस्क्वालिफाइड। यहाँ गजब छ, मुसाहिल शेख, Musahil Sheikh selected for the final. Musahil Sheikh selected for the final. जोरदार ताली। अब राउन्डको लागि अब बोलाउन चाहन्छु। फाइनलमा पुग्नु भएको थियो शिवा पण्डित, 10 मिनटको रेकर्ड। प्रवीण शाह 2.5 मिनटमै फाइनल पुगेको थियो र मुसाहिल शेख लगभग 2 मिनटमै फाइनल पुगेको थियो। यहाँ आउनुहोस् भाइ, यहाँ। अब यो फाइनल राउन्ड छ, मुकाबला रोमाञ्चक छ, पुरस्कार पाउने तिनैजना छ। फेरि सुन्नु होला, पुरस्कार तिनैजनाले पाउनुहुन्छ। तपाईँ तिनैजना पुरस्कार पाउनुहुन्छ। कुरा के छ? फर्स्टको, सेकेन्डको र थर्डको हो। पुरस्कार तपाईँ तिनैको नाममा भइसक्यो। तपाईँ तिनैजना पुरस्कार जितिसक्नु भएको छ। अब फर्स्ट पुरस्कारको, सेकेन्ड र थर्डको जित्नुहुन्छ। रेडी? ए, जोरदार ताली, नाम उच्चारण गरेर आफ्नो हाउसको, आफ्नो प्लेयरको नाम उच्चारण गरेर ताली बजाउनु होला, उहाँलाई हिम्मत दिनु होला। फाइनल राउन्ड हो। 3, अरेन्ज हाउसबाट मुसाहिल शेख, ग्रिन हाउसबाट लक्ष्मी किशोर अनि रेड हाउसबाट शिवा। रुल थाहा छ? 1 inch finger only, otherwise you will be disqualified. 3, 2, 1, started. जोरदार ताली, जोरदार। तिनैको तीन महारथी। शिवा जसको रेकर्ड खतरा छ, लक्ष्मी किशोरको पनि प्र्याक्टिकल रेकर्ड खतरा छ, मुसाहिल शेखको पनि प्र्याक्टिकल रेकर्ड धेरै राम्रो। अब यहाँ हेरौँ, फर्स्ट को हुनेछ, सेकेन्ड को हुनेछ, थर्ड को हुनेछ। लाग्छ कि यो राउन्ड 20 मिनटको जान्छ होला, तर दुईजनाको हातमा चाहिँ राउन्डलाई रोक्ने र तोड्ने। जो पहिलो झऱ्यो थर्ड, जो दोस्रो पटकमा झर्छ त्यो सेकेन्ड, र जो लास्टमा झर्छ त्यो हुनेछ फर्स्ट, प्रथम। जोरदार ताली, हौसला दिनुस् आफ्नो आफ्नो प्लेयरलाई, हौसला दिनुस्। गजबको ब्यालेन्स यहाँ देख्न मिलेको छ। एकाउन्टमा भले ब्यालेन्स नहोस्, तर यहाँ हातमा ब्यालेन्स छ। शिवा 1 इन्च युज गर्नुभएको छ फिङ्गर। यहाँले आधा इन्च, प्रवीणले आधा इन्च मात्र युज गर्नुभएको छ। मुसाहिलले पनि 1 इन्च युज गर्नुभएको छ। मुकाबला धेरै जोरदार। सो म यहाँ छोटुलाल सरसँग सोध्न चाहन्छु, तपाईँको विचारमा के छ? फाइनलमा तपाईँको पनि छोरा पुग्नु भएको छ, के विचार छ तिनैजना मध्ये, के बोल्न चाहनुहुन्छ?
मेरो विचारमा शिवा चाहिँ फर्स्ट हुनुपर्ने, अनि लक्ष्मी किशोर चाहिँ सेकेन्ड हुन्छ जस्तो लागिरहेछ, अनि त्यो मुसारी थर्ड हुन्छ।
धेरै राम्रो प्रतिक्रिया दिनुभएको छ। उहाँको विचारमा फर्स्ट हुने भनेको शिवाको चान्सेस छ, सेकेन्ड हुने लक्ष्मी किशोरको र मुसाहिलको थर्ड छ। यसै म यहाँ प्रश्न गर्न चाहन्छु, तो बताइए आपका क्या विचार है?
तर उहाँले भन्नुहुन्छ प्रवीण चाहिँ फर्स्ट होस्, तर जसुकै फर्स्ट भए पनि मेरो ध्यान कहाँनिर छ भने सनराइज इङ्ग्लिस बोर्डिङ स्कुलको विद्यार्थीतिर, कि जसरी भए पनि हाम्रो सनराइज इङ्ग्लिस बोर्डिङका विद्यार्थी जितोस् भन्ने मेरो चाहना छ।
धेरै राम्रो विचार प्रकट गर्नुभएको शङ्कर सरले। यहाँ हाम्रो तिनजना महारथी हुनुहुन्छ। को फर्स्ट हुने हो, को सेकेन्ड हुने हो, को थर्ड हुने हो। फाइनल राउन्ड हो, मुकाबला धेरै तीव्र छ। एउटै गेममा उहाँहरूले आधा घन्टा पार गरिदिनु भएको छ। धेरै राम्रो मुकाबला। प्रवीणको ब्यालेन्स खतरनाक, शिवाको पनि सबभन्दा गह्रौँ लट्ठी छ उहाँको, सबभन्दा भारी। गजबको ब्यालेन्स शिवाको, घाँटी तानेको ताने छ, ब्यालेन्सको सिस्टम धेरै राम्रो छ। मुसाहिलमा, मुसाहिल थर्ड हुनुभएको छ, जोरदार ताली। मुसाहिल अरेन्ज हाउस थर्ड हुनुभएको छ। मुसाहिल, धेरै राम्रो कोसिस। मुसाहिल थर्ड हुनुभएको छ, धेरै राम्रो। अब यहाँ फर्स्ट र सेकेन्ड राम्रो लाग्छ प्रेडिक्सन गर्नुभएको छ हाम्रो छोटलाल सरज्यूले कि साइड थर्ड, सेकेन्डमा लक्ष्मी किशोरलाई चान्स छ र फर्स्ट हुने चान्स शिवालाई छ। तर हेरौँ के हुन्छ यहाँ, को हुनेछ फर्स्ट, को हुने सेकेन्ड। गजबको ब्यालेन्स छ, गजबको balance, What a balance! Fabulous, excellent, extraordinary, outstanding, mind-blowing. धेरै राम्रो, धेरै राम्रो। यति समयसम्म ब्यालेन्स गर्दै हुनुहुन्छ हाम्रो शिवा, क्लास 8 मा अध्ययनरत रेड हाउसको स्टुडेन्ट र हाम्रो प्रवीण लक्ष्मी किशोर शाह ग्रिन हाउसलाई प्रतिनिधित्व गर्ने कक्षा 5 मा अध्ययनरत विद्यार्थी। यहाँ ओरेन्ज हाउस थर्ड भइसकेको छ, अलरेडी ओरेन्ज हाउस थर्ड भइसकेको छ। सेकेन्ड र फर्स्ट हुनमा यहाँ अलि समय छ। 23 मा सुरु भएको थियो, 29 भइसकेको छ, 6 मिनट पार गरिसक्नु भएको छ। 6 मिनट पार गरिसक्नु भएको छ यहाँ हाम्रो शिवाजी the बस र हाम्रो प्रवीण द तहलका। हौसला बढाउनु, जोरदार ताली बजाएर, नाम लिएर। कोही एकजना त झार्नु पर्यो। हामी सब बोर भइसकेका छौँ हेर्दा हेर्दै। अब त कोही खसाल्नुहोस्। भिडियोमा एउटै सिन कति हेर्ने, कोही त खसाल्नुहोस्। प्रवीणको पनि ब्यालेन्स लाजवाब, शिवाको पनि ब्यालेन्स लाजवाब। यहाँ रेड हाउस र ग्रिन हाउसमा खुल्दुली चलिरहेको छ, को जित्छ? ए, उतापट्टि भएको सब यहाँ त्यता आउँछ आउँदैन, सब म नाटक निकाल्दैछु, मैले त्यहाँ म सब नाटक निकाल्दैछु एकचोटिमा म। धेरै राम्रो, धेरै राम्रो। कोही त एकजना झर्नु यार। गजबको ब्यालेन्स छ, कोही हुने नामै लिइराख्नु भएको छैन, आउट हुने नामै लिइराख्नु भएको छैन। गजब छ, गजब छ। औँला अब भाइब्रेट गर्न थालेको छ। शिवाको औँला बढी दुखेको होला, भारी लट्ठी छ। आज झन् उहाँले पहिला पनि 10 मिनट जति गर्नुभएको थियो, कम्पिटिसन तगडा थियो। तर शिवाको लागि ताली बज्नु पर्यो यहाँ जोरदार। पनि जोरदार ताली बज्नु पर्यो यहाँ लक्ष्मीका लागि। कोही एकजना त तल झर्नु पर्यो, तर कोही झर्ने नाम लिइरहेको छैन। हाम्रो गेममा उहाँहरूले पहिलेदेखि नै ढिलो गराइराख्नु भएको छ। एकदम हेर त भन्न चाहनु भयो। ए, बाहिर जानु विद्यार्थीहरू, मिस म्यामहरू विद्यार्थीहरू बाहिर गइरहेको छ, कृपया हेर्नु न। कोही झर्ने नाम लिँदैन। एउटा गेममा यिनीहरूले 1 घन्टा लगाइदियो यार। अहिलेसम्म 3वटा गेम खतम हुन्थ्यो, एउटै गेममा 1 घन्टा। मान्नुपर्छ यिनीहरूभित्र लुकेको कला। अमन सर, तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई हेरेर?
गजबको इफोर्ट छ दुई भाइको, हैन? गजब, मतलब गजब भन्नाले मतलब सोचेको भन्दा पनि एकदम बढी। ल ताली ताली है, दुई भाइको लागि ताली बजाइदिनु है।
धेरै धेरै धन्यवाद। अब तपाईँहरूले विद्यार्थीको नाम लिएर लगाउनु पर्ने हो। टाइम आइसकेको छ, झन्।
द्वितीय हुनुभएको छ प्रवीण शाह, लक्ष्मी किशोर शाह र तृतीय हुनुभएको छ मोसाइल शेख। जोरदार ताली तिनै भाइहरूको लागि। अब तपाईँहरू आफ्नो लट्ठी कृपया उता छेउमा राखिदिनुहोस् सबैजना। सोनु मण्डल, साइकल रेस यसमा नगर्नु होला है, यसमा नगर्नु होला, सानो छ, यहाँबाट गर्नु होला। यो तपाईँको यो लाइन भयो। फटाफट गरिदिनु। अविनाश यहाँ छ। आयुष मण्डल, आयुष मण्डल, धन्यवाद। यो रेस बाँच्नुहोस्। आशिक मण्डल, आशिक मण्डल, आशिक मण्डल, ए आशिक मण्डल, orange house. 4, 2, 1। पहिलो चक्का त लाइनमा मात्र टच गराउनु छ। पहिलो चक्का लाइनमा टच। Go, ready, start. एकदम स्लोली, जोरदार ताली, सबैको लागि ताली। धेरै धेरै राम्रो। आलोक डिस्क्वालिफाइड, आयुष डिस्क्वालिफाइड। यहाँ रेड हाउस फुल पावरमा छ, एकदम पछाडि छ रेड हाउस। यो के हो? यो त फास्ट रेसिङ गर्दै हुनुहुन्छ यहाँ। Disqualified, disqualified. Sonu from Orange House. Sonu selected. जोरदार ताली। हेर्नुहोस्, सोनुले दिमाग लगायो। यिनीहरू पहिला नै साइकल स्पिड कुदाइदियो, सोनु बिस्तारै सुरु गर्यो। एउटा कहावत सुन्नुभएको छ, slow and steady wins the race. जो एकदम स्थिर हुन्छ, शान्त हुन्छ, जित उसैको हुन्छ है। ओके, ए यहाँ पहिलो राउन्डमा रेड हाउसबाट सिलेक्ट हुनुभएको छ फाइनलको लागि। जोरदार ताली। One, go, start. जोरदार ताली, सबैको लागि जोरदार ताली। ओ my God, Akash Thakur, उहाँको खराब। कुन्दन यादव फर्किनु भयो। यहाँ तिनजनाको बिचमा टक्कर। दीपक एकदम फास्ट हुनुहुन्छ। यहाँ दुईजनाको बिचमा टक्कर। धेरै राम्रो। सोहन ठाकुर गजब। यहाँ हाम्रो राधेश्याम। ओहो, राधेश्याम disqualified. Sohan Thakur selected for the final. जोरदार ताली। Sohan Thakur from Green House. Sohan Thakur from Green House. ल, आकाश ठाकुरको लागि। One, go! Siddharth, तपाईँ बढ्नु भएको छैन अहिले। अब तपाईँको छैन।
बोले गर्नु बोल्ने।
डिस्क्वालिफाइड। होइन, खुट्टा बढाइदियो, साइकल बढाएन। Out, out. Basant disqualified. प्रतीकले बिना ब्रेकको साइकल कन्ट्रोल गरिरहेको छ। ताली। निखिल उप्रेती।
ए, आउट।
प्रतीक आउट। जोरदार ताली। राज रौनियार, राज रौनियार फाइनलको लागि सेलेक्टेड। अब पालो यो सेमी फाइनलको अन्तिम राउन्डको। One, go! सबैको लागि ताली, सबैको लागि। प्रवीणले धेरै स्लोमा सुरुवात। प्रवीणको सुरुवात स्लो लाग्छ। प्रवीण यहाँ पनि बाजी हान्छ। अब हेरौँ के हुन्छ यहाँ। शिवा र प्रवीण फेरि टक्करमा। फेरि once again Shiva and Praveen.
टक्करमा अनमोल, टक्करमा आउट। अनमोल, तपाईँ टच गरिसक्नु भएको छ, आउट। यहाँ तिनजना हुनुहुन्छ, Gaurang versus Praveen versus Shiva, triple versus. अब यहाँ हेरौँ के हुन्छ। गौराङ पनि धेरै राम्रो, तर गौराङलाई अब स्लो। ओ my God, Gaurang out. अब यहाँ प्रवीण र शिवा फेरि जोरदार ताली। यो दुवैको दुवै टक्करमा, हरेक गेममा टक्कर। कसले? क्यामेरा, क्यामेराम्यान, क्यामेरा लगाउनुहोस्। ओ शिवा, प्रवीणसँग अलिकति मिस्टेक भयो, प्रवीणसँग अलिकति मिस्टेक भयो। धेरै राम्रो प्रदर्शन, धेरै राम्रो। यहाँ शिवा सेलेक्ट हुनुभएको छ। र सोहन ठाकुर येलो हाउस र अरेन्ज हाउस यहाँ सेलेक्ट भएको छैन। तीनवटा हाउसमा टक्कर, रेड हाउसमा जित्ने चान्स 50%। ए जोरदार ताली सबैको लागि। यहाँ रेड हाउसबाट फाइनल प्रवेश गर्नुभएको शिवा पण्डित, सोनु मण्डल, उहाँले 50% जित्ने। ब्लू हाउसबाट प्रवेश गर्नुभएको छ राज रौनियार र ग्रिन हाउसबाट सोहन ठाकुर। यो फाइनल राउन्ड हो। विद्यार्थीको नाम लिएर उहाँहरूलाई सपोर्ट गर्नु होला आफ्नो हाउसको अनुसार। 3, 2, 1, go! Ready! Final round, यो फाइनल राउन्ड हो। एकदम तयारीको साथ गर्नुहोला। फाइनल राउन्ड एकदम तयारीको साथ। राम्रो प्रदर्शन। शिवा पनि कन्ट्रोलमा, सबभन्दा पछाडि, मतलब जित्ने चान्स सबभन्दा बढी यहाँ देखेको छ सोहन ठाकुरलाई। र यहाँ सोनु मण्डल पनि कन्ट्रोलमा, तर राज रौनियार अनकन्ट्रोल। यहाँ को बाजी मार्छ होला फाइनलको? शिवा पण्डित जो अलरेडी फर्स्ट भएको छ, शिवा पण्डित जो अलरेडी फर्स्ट भएको छ। ओ my God, फेरि शिवा पण्डित फाइनलको प्रतिस्पर्धी र उहाँलाई यसपालि टक्कर दिनुहुन्छ सोहन ठाकुर। ग्रिन हाउस र रेड हाउसमा पहिला गेममा प्रवीणले टक्कर दिएको थियो। यहाँ के हुँदैछ, के हुँदैछ, के हुँदैछ, के हुँदैछ यहाँ? What a control! Oh my God! Shiva, Shiva, Sohan Thakur गजब कन्ट्रोल, लास्टमा बचाइदिएको थियो, अलिकति चक्का अगाडि परिसक्यो के।
ब्रेक बार्नु।
शिवा वान सेकेन्ड फर्स्ट, दुईचोटि फर्स्ट भएको छ शिवा। जोरदार ताली, दुईचोटि winner. Red house is in power. Red house, red house the most powerful. दुईटै गेमको विजेता रेड हाउस। यति ल, बोरा छोड्नु छैन, ठिक छ? ए बहिनी, बिचमा भइहाल्नु न, आउट नभइहाल्नुहुन्छ। यहाँ भइहाल्नु, यहाँ, यता यता। Okay, photo click. 3, एकछिन नहेर्नु न। 2, 1, go! Ready! धेरै राम्रो, धेरै राम्रो। अब हेरौँ कसले गर्न सक्छ। खुसबु र प्रशान्त टक्कर। खुसबु र प्रशान्त। Oh my God, Simran got accident. Khushbu, Khushbu selected. Prashant अलिअलि चुक्नुभयो। खुसबु फाइनलको लागि सिलेक्टेड। खुसबु फाइनलको लागि सिलेक्टेड हुनुभयो। जोरदार ताली खुसबुको लागि। यो पनि 3 राउन्डको गेम हुन्छ, फाइनल चौथा राउन्डमा है। 3, 2, 1, go! ताली जोरदार। सोनु, what a speed! सोनुको स्पिड राम्रो। सोनु अगाडि डिस्क्वालिफाइड। अल 12 भाइ, तपाईँ छोडिदिनु भएको थियो हात। अल 12 डिस्क्वालिफाइड, कोही पार गर्न सकेन, सबै फेल। बिचमा ल 3 2 1 go, ready. Ashiq very fast. आशिक बिस्तारै आऊ, बिस्तारै आऊ, बिस्तारै आऊ। तपाईँ जितिसक्नु भएको छ, बिस्तारै। छुट्यो कि गयो, छुट्यो कि गयो? Ashiq selected, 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 selected. जोरदार ताली आशिकको लागि। यो फाइनल राउन्ड हो। यहाँ फर्स्ट र सेकेन्डको चान्स छ। र यहाँ पनि फाइनलमा रेड हाउस छ। रेड हाउस धेरै पावरमा छ। अब यो गेममा रेड हाउसबाट खुसबु र ग्रिन हाउसबाट आशिक। अब हेरौँ कुन हाउस फर्स्ट हुन्छ। 3 2 1 गो। नाम लिएर जयकारा जोरदार। आशिक बढ्दै, आशिक अगाडि बढ्दै, आशिक अगाडि बढ्दै, आशिक फर्स्ट र खुसबु रेड हाउसबाट सेकेन्ड हुनुभएको छ। उहाँहरू पुरस्कार जित्नु भएको छ फर्स्ट र सेकेन्डको। जोरदार ताली। बिचमा ठिक छ। हरेक हाउसमा तीन तीन जना विद्यार्थी छ। आफ्नो हाउसको लागि लड्नु छ। रुल के छ? तपाईँ एकचोटिमा एउटा बल मात्र टिप्न सक्नुहुन्छ। फेरि सुन्नुहोस्, रुल के छ? एक पटकमा एउटा बल मात्र टिप्नुहुन्छ र त्यो बल लगेर तपाईँलाई आफ्नो गोल घेरा छ। ठिक छ? गोल घेराभन्दा बाहिर बल गयो भने त्यो गल्ती तपाईँको। अब मानौ तपाईँ गोल घेरामा बल राख्नुभयो, अब यो बल फुत्केर यहाँ आयो, त्यो लस तपाईँको भयो, काउन्ट गरिँदैन। र बललाई फ्याँक्न पनि मिल्दैन। तपाईँले यहाँ गएर बल यसरी राख्नु छ अनि फेरि जानु छ।
कपडा करै छी, हाथ दुखा गेलै।
अब तपाईँ तिनजना मिलेर आफ्नो घरमा छवटा गेन्द बल जम्मा गर्नु छ।
आइ सब
फेरि सुन्नु, तिनजना मिलेर छवटा बल जम्मा गर्नु छ। अर्को नियम के हो फेरि? तपाईँ अरूको घरबाट बल चोराउन सक्नुहुन्छ, अरूले तपाईँलाई रोक्दैन। तपाईँ पनि अरूबाट चोर्नुहोस्, अरूले तपाईँबाट चोर्छ। उसको हातबाट खोस्न मिल्दैन, समझ आएको छ? उसको हातबाट खोस्न मिल्दैन, उसँग जबरजस्ती छिन्न मिल्दैन। आफ्नो हिम्मतबाट दौड्नुहोस्, उसकोबाट तपाईँ चोराउनुहोस्, तपाईँबाट उसले चोराउँछ, ऊ उसबाट चोराउँछ, एकअर्काबाट चोरी गर्नु छ, बल आउनु छ। जसले छवटा जम्मा गर्यो विनर। तपाईँलाई 2 मिनट, 3 मिनट, 5 मिनट, 10 मिनट लाग्न सक्छ। यति इजी छैन छवटा बल जम्मा गर्नु। रुल याद छ नि? यो भित्र गएर कमसेकम यहाँ टच गरेर बल राख्नु छ।
12-17।
समाजमा रेडी गरौँ, खेल सुरु गरौँ। सबभन्दा एमेजिङ र डिफिकल्ट गेम, सबभन्दा एमेजिङ र डिफिकल्ट गेम। एक्लै होइन, तिनजना मिलेर गर्नु छ। 3, ए साइलेन्स, कोही हात हिँड्नु नगर्नु होला, डिस्टर्ब हुन्छ। 2, म साइड हुन्छु ल। एकअर्कालाई धक्का नदिनु होला। एकअर्कालाई धक्का दियो भने डिस्क्वालिफाई, तपाईँको पुरा हाउसै डिस्क्वालिफाई हुन्छ है। एकजनाले कसैलाई धक्का दियो भने सब आउट। यसमा लड्ने, चोटपटक लाग्ने डर हुन सक्छ, त्यसैले होसियारीपूर्वक गर्नु होला। 1 गो, रेडी। जोरदार ताली सबैको लागि, जोरदार ताली। एउटा बल यहाँ पनि छ, त्यो पनि टिप्न मिल्छ। अब चोर्नुहोस् एकअर्काबाट, छवटा बल जम्मा गर्नुहोस्। हेर्नु होला, बल फुत्किरहेको छ। ए बाहिर बल छ, त्यो पनि टिप्न मिल्छ। हेर्छु छवटा कुन ग्रुपले जम्मा गर्न सक्छ।
छवटा बल जम्मा गर्नु छ एउटा हाउसमा, एउटा रुममा छवटा बल। हेर्छु कसको हिम्मत छ छवटा बल जम्मा गर्ने। कुन हाउससँग यति क्षमता छ छवटा बललाई जम्मा गर्न सक्ने? हेरौँ न कसले गर्न सक्छ। धेरै अप्ठ्यारो गेम छ यो, यति इजी छैन। भएको छ। ल।
कहाँ भयो?
कसले गर्न सक्छ हेरौँ। बल फुत्किरहेको छ, बल सम्हाल्नु होला।
बल।
धेरै मुस्किल छ, धेरै गेम अप्ठ्यारो छ। छवटा जम्मा गर्नु यति इजी छैन। मैले पहिले भनेको थिएँ, कोअर्डिनेसन गेम हो। दिमाग लगाएर खेल्नु छ भने मात्र जित्न सकिन्छ। ए, पक्रिनु, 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 पक्रिनु। त्यहाँ छवटा भइसकेको छ।
पाँच। दीपिकाको हातमा छ, दीपिकाको हात।
राखिदिएको छ यो भाइ।
ओ, green house. Green house, green house, green house, green house.
Green हाउसले छवटा बल जम्मा गरिसक्नु भएको छ। ग्रिन हाउस विनर, जोरदार ताली। ल, सबै बल यहाँ राखिदिनु होला, सब बल यहाँ राखिदिनु होला। नियम थाहा छ? 3, 2, 1. Sir, control. Go! Ready! हेरौँ कुन हाउसले चार पुगिसकेको छ। ओ my God, फेरि गायब। यसमा कुन हाउसले बाजी मार्छ होला? गजबको कोअर्डिनेसन। कसले बाजी मार्ला यहाँ? छवटा पुगाउनु धेरै मुस्किल छ। धेरै अप्ठ्यारो छ, धेरै। Oh my God, पाँच पुगिसकेको थियो। ल, 3, 4। कसैले सकिरहेको छैन क्या हो? कसैले कसैले पक्का जो अन्तसम्म थाकिँदैन सक्छ, जो अन्तसम्म थाक्दैन ऊ जित्छ। 4, 3, 2, घट्यो फेरि। हेर्छु कुन टिमको स्टामिना कति छ। कुनै कुनैले पक्का सक्छ। 3, ल।
येलो।
Yellow house. Yellow house winner. जोरदार ताली।
यो ठाउँ लकी
ठाउँ। House winner.
दिँदैछु।
यो चाहिँ लकी कोठा हो। यो चाहिँ लकी घर, लकी घर। यो घरमा पर्ने जति सब जितेको छ। ल, यो बल टिप्नुहोस् त, बल टिप्नु होला। अब हाम्रो पाँचौँ गेम,
सबजना आफ्नो आफ्नो। अर्जुन, बरु माथिबाट भिडियो राम्रो आउँछ।
तोल भाइ ठिकै छ, ठिक छ, मात्रै जान्छु।
सर म्युजिक प्ले गर्नुहुन्छ, उहाँ आफ्नै हिसाबले म्युजिक रोक्नुहुन्छ। कुनै विद्यार्थी उभिएर दौड्ने गल्ती नगर्नु होला, नत्र भिडियोमा दौडेको आयो भने फेरि कुट्छौँ है। हस्। यहाँ हुनुहुन्छ चेयर्स किन तिनजना। 3, 2, 1, म्युजिक। तपाईँ अब साइडमा दिनु, उठ्नु, उठ्नु, त्यहीँबाट सुरु गर्नु है। 2,
Shankar sir, Suresh sir, हल्का side.
Music.
Shankar sir side. ए चलेन।
1, म्युजिक। बार बार भन्छु, पछाडि गएर बस्न मिल्दैन। 2, 1, म्युजिक। रोशनी। 1, म्युजिक।
आउट भएको छ।
शङ्कर सर, तपाईँ हट्नु न सर।
सर, त्यो लगाइदिनु न, यो त यहाँ धेरै छ। म्युजिक। भक्क लगाइरहेको छ। एक थप्पड दिन्छु अरे, मासुहरू भक्क लगाइरहेको छ।
सुरेश सर, शङ्कर सर, सानो कस्तो भिडियो राम्रो छैन के, तपाईँहरू बिचमा आउनुहुन्छ।
दिमाग न काम गर्छ।
सब होस रहलो।
परी। मेहमान बस, परी आउट। को? यो पनि आउट छ। निकाल।
याला। जना कैसे म्युजिक 5-6 सेकेन्ड में, 3-4 सेकेन्ड में। ए, अर्सु आउट। ए, यो पनि आउट।
तिमी आउट छ, तिमी उल्टा गर। तिमी पागल बसेछ, पागल। हेर्नु न।
बसेर उठेर
होइन, यो बसेछ, ऊ आउट छ, ऊ फिर्ता आएको छ त्यो। ऊ वापस आएर बसेछ।
ल।
मलाई चाहिँ यिनीहरूको सेन्सै छैन। जति छैन, जबरजस्ती ब्याकै गर्छ।
म्युजिक सानै गर्नु।
म्युजिक।
बुझबो न करै छी, एतना कोइ दौड़लक ह, त म्युजिक सुन।
हिमानी, दौड, दौड, हिमानी।
हिमानी आउट।
ए, अब बैठू। एकछिन पकड़ त। टाइम होतो ना, एकछिन रुक अभी। हाँ, आप गाँठ हो तो उससे रोकते हैं यहाँ। हाँ, यहाँ आप रोक दो।
आल्सीहरू कहीँका।
एकरा देखि।
रियाज।
सबके।
म्युजिक।
ए चल, ओने ला।
रिकर्डिङ अफ गर्न त।
उतार न।
खाली समय
वो सटा दिए पछाडि से।
धेरै परेशानी।
स्वामी जी बुझाइ छी।
Music. अलि राम्रो म्युजिक। हाम्रो सर, राम्रो म्युजिक।
ए आयो।
धेरै लामो। साँच्चै यस्तो धेरै लामो छ।
One, silent. One, go, one. एकचोटिमा एउटा बल।
जा जा, छिटो जा, छिटो।
आफ्नो हाल। दौड दौड, और लग्या, दौड दौड, और लग्या, दौड दौड, और लग्या।
छिटो
और लग्या। दौड दौड दौड। स्टप,
ए स्टप। मिल्दैन, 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 मिल्दैन। ए, त्यहाँ राख, त्यहाँ राख।
ले बाप।
हामी त जित्दैन, हामी दौडिनु पनि सक्दैन।
Silence. 2, 1, run. ताली, ताली।
हट हट।
एकचोटिमा एउटा, एकचोटिमा एउटा, एकचोटिमा एउटा।
एउटा एउटा मात्रै।
अहिले टाइम छ, अहिले दौड्नुहोस्, टाइम छ अहिले।
दौड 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 दौड।
ए।
ड्र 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 भयो, ड्र भयो।
4 4 4 4। ए ल, 3 3 3लाई साइड गर्नुहोस् त। ल, साइड साइड, 3 3 1, स्टार्ट।
उही जादु आदत को खाले ओकर नाम आ रहल है। ओकर हाइटे होने बड़का है।
2 4 6, 2 4 6, 1, गो।
दौड़ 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 दौड़।
3 4 3 7, 3 4 3 7, 4 2 6, 3 4 3 7। ले, यो कसको हो यो बाबु? तपाईँ जानुहोस्।
हातमा राख्नु, एउटा हातमा थियो तर। हो, दिमाग दिमाग नजिक उठायो। दौड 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 दौड।
Stop, stop.
अभी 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 रुको, अभी रुको। ए हल्ला, ए चुप। बीचमा घुमेको हुन्छ पागल जस्तो, बीचमा साइड से हटाबै छै, कोन कुरा हो?
स्टप। है, टिचर आउनु। ल, 20 सेकेन्ड टाइम छ, त्यसमा गरि नै दिन्छु नि। ओके, 3, सुरु गयो, 1, गो। स्टप। 3। फर्स्टमा को रहेको? फर्स्टमा यिनीहरू यसले को सेलेक्ट भयो? सेलेक्ट को भयो? के नाम हो? राउन्ड छ 30 सेकेन्डको है। 3, 2, 1, गो। फाइनल हेर्नु होला, फर्स्ट थर्ड हेर्नु होला, को फर्स्ट छ, को सेकेन्ड छ, को थर्ड छ।
ए म्याम, हट्नु न। ऋतिक, ऋतिक, ऋतिक।
ऋतिकै दौडिरहेछ।
ऋतिक, ऋतिक।
अब 10 सेकेन्ड बाँकी।
ल ऋतिक, ऋतिक, ऋतिक छ, ऋतिक भइसक्यो।
3, 2, 1,
ए ऋतिक।
स्टप।
3 3।
3 3 3 4।
यो फर्स्ट भयो। नाम के हो? रितेश। 1, 1, go. 9, 8, 7, 6, 5, 4, 3, 1.
आदित भयो।
सबैको खुट्टामा ब्यालुन छ हैन? तिम्रो हात बाँधेको छ। तिमीलाई आफ्नो साथीसँग भन्छ नि कुखुराहरू जुधेको जस्तो जुध्नु छ, अर्थात् मुर्गाको लडाइँ, कुखुरा लडे जस्तो लड्नु छ। गर्नु के छ? आफ्नो ब्यालुनलाई अरूबाट बचाउनु छ, अरूको ब्यालुन आफ्नो खुट्टाले चलाएर फोड्नु छ। लास्टसम्म जो बाँच्छ उस जितिन्छ। ल okay, 3, 2, 1, start fighting. जोरदार ताली, ताली जोरदार, ताली जोरदार, जोरदार, जोरदार। ए, सिफा, सिफा, आउट, आउट। जसको फुट्यो बाहिर आउनु, जसको फुट्यो बाहिर आउनु, बाहिर, जसको फुट्यो बाहिर आउनु, जसको फुट्यो बाहिर आउनु, जसको फुट्यो बाहिर, ए फुट्यो बाहिर, बाहिर, ए बाहिर, ए बाहिर, बाहिर।
ओए चल कर।
लास्टसम्म विनर।
ओ नाइस।
जसको फुट्यो बाहिर। यतिजना महासङ्ग्राम।
छिटो। ए हट रे, हट न।
अब
ए तू फोड़ न, तू फोड़ न, तू फोड़ न, ए तू फोड़ न, ए तू फोड़, तू फोड़ न। ए ए ए ए ए ब्याक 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 ब्याक। ए फोड़ न, तू फोड़ न, तू फोड़। ए ए साइड ब्याक ब्याक। ए तू घुम।
ओके ओके, नाम
ए ए भाग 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 सब।
ए सबै खुट्टामा जानुहोस्। 12 फिट 6 इन्च। 12 फिट 6 इन्च। धेरै राम्रो छ। ओके, अब ग्लुहाउसबाट बिरु पटेल।
पार होते कोना पार कर देख रहा कुन से बच्चा से वो मन हम से मतलब पार कर देते आराम से होते ही सोचे ना पंडा ही कर देता 19 होते।
19 फीट किन ग्रान्डे।
रे साफ रे उडो।
बहुत दूर कूदलै।
Good sir side.
दिलीप के न कर रे। पूरा थरथराइत रहे।
13 है।
अनिल।
न ते हो शिवा फर्स्ट हो। न ते हो मम्मी फर्स्ट।
दिलपा है।
ए हाँ।
दिलपा 14-11। दिलपा शिवा दुनु।
ए, पीछे हटना बे, मुक्का में कपार फाड़ देबो सीधे हम। रिस्क ना उठो हमरा।
ओकनी ऊपर से देखी।
ऊपर से रनिंग इतना है तो मजा आ जाए।
आय वो सर ओकनी के देखबो। अरे ओकनी के।
हे देखो। रे रे रे।
अभी क्या रवि कितना? 15।
सबसे नया।
15-5।
जा ल बता गेलो।
छाड़ी हो रे।
पूरे पे बैठा।
सोचे से बेसी ही कर।
सोच इस उम्र तो हम कहाँ रहबे पार के। स्प्रिंग वाला जूता लगा के उसको जूता।
ओ।
भैया गाड़ी सर, हल्के हल्के गाड़ी सर, सर हल्के गाड़ी सर। ए, ठीक है ठीक है। ए हला चुप ना, मुस्का के छ। जा सबसे हाईएस्ट रिकॉर्ड।
वाह, पछाडि कैमरा होइत रहलो। ए, कथी बीच में पता करते रे? डेली। ए, करता हम मसा हम पागल यार। एक कोई आते ना ले करते रहे बढ़िया।
Arun sir, sir, Arun sir, ई केना कल की करला समझो ना अली बंद बंद करके करे लागी।
ऊपरी के ऊपर होता ना वो पर्स वाला। अरे आप देखो
आ रुपेश के मोबाइल मुंह फाड़ देता हो नहीं तो तू ऐसा।
11 भेटै। ओकर उल्टा।
देह में दम ना।
ओकर उल्टा कर तोरा हौ लेकिन ओकरा से कुदकतौ ना।
उहे त।
जेकरा देह में दम होइ छै ओकरा से बेसी कुदकै छै। तू तो एक तोरा से उहो पार भेतौ।
कह देबू एबा त कह देबू त हाल है।
ओ बॉली रे तोर ना।
टावर लगै छै।
प्रथम भएको छ रवि किशन शाह। 14 फिट 11 इन्च कुदेर, अर्थात् लगभग 15 फिट कुदेर 1 इन्च मात्र कम, 12 फिट कुदेर द्वितीयमा रहेका छन् दिलीप पटेल। 12 फिट 8 इन्च कुदेर, होइन 13 फिट कुदेर थर्ड भएको छ शिवराम। आत्तिनेको टिम 7 क्लासबाट फर्स्ट, सेकेन्ड।
वीडियो भी करते जो बड़ी। रंगदारी के।
रुपेश।